जिल्लाको खेल्ने थलो जिल्लाको खेल्ने थलो चौपात ए चितवन भरतपुर लौ मैले क्या भने भनबाज ए चितवन भरतपुर लौ मैले क्या भने भनबाज ए चितवन भरतपुर लौ मैले क्या भने भनबाज। भन्दैछन् सबै मान्छे। ए भन्दैछन् सबै मान्छे चौपात ए भन्दैछन् सबै मान्छे चौपात।
रासोपा महाधिवेशन हलमा छौँ। यति बेला चितवनको गर्मी हजुर।
धेरै गर्मी छ, पसिना तुरतुरी छ, पसिना पुस्दा पुस्दा ल हेर्नुहोस् है त यहाँ पसिना पुस्दा पुस्दा ल ओ पसिना आइरहेको, पसिना यस्तो आइरहेको छ है।
अह ओहो, यो पसिना हो।
तर पनि आफ्नो ड्युटी निभाइरहेको छौँ।
यस्तो गर्मीलाई पनि अह ओहो अह अह।
लास्टै गर्मी छ, नेत्रुकै भिजिसक्यो है।
असार 17 गते पार्टी दर्ता भएको प्रमाणपत्र लियौँ र असारको 25 गते हामीले चितवनमा पहिलो जनभेला आयोजना गरेका थियौँ। करिब करिब 4 वर्षको दौरानमा यो ऐतिहासिक प्रथम राष्ट्रिय महाधिवेशन यहीँ गर्न पाउँदाखेरि, चितवनमै हुँदै गर्दाखेरि र त्यो असारको 25 गते पनि भेला गर्दा यस्तै पानी परेर शुभसाइत भएको थियो। अहिले पनि यस्तै पानी परेर शुभसाइत भएको छ। यो अवसर एउटा सगौरव हामी यसलाई ग्रहण गर्न चाहन्छौँ। पार्टीमा पार्टी उपसभापतिज्यू जोडिसके पछाडि, तनहुँबाट निर्वाचित भइसके पछाडि पार्टीले एउटा उचाइ लिएको थियो। आजको यस कार्यक्रममा म पार्टी उपसभापति डाक्टर सोडी मगलेज्यूलाई मन्तव्य राखिदिन हार्दिक अनुरोध गर्न चाहन्छु।
गलत प्रोत्साहन संरचना हो। राजनीतिमा इमान्दार मानिस प्रवेश गर्न कठिन, तर पहुँचवालालाई सफल हुन सजिलो हुने प्रणाली बन्यो। व्यवसायमा नवप्रवर्तन गर्न कठिन, तर शक्ति केन्द्रसँग निकट हुन सजिलो हुने व्यवस्था बन्यो। राज्यले सिर्जना गर्ने भन्दा बाँड्ने, प्रतिस्पर्धा बढाउने भन्दा नियन्त्रण गर्ने, अवसर विस्तार गर्ने भन्दा पहुँचको संरक्षण गर्ने संस्कार विकसित भयो। त्यसैले हाम्रो राजनीतिक उद्देश्य केवल सरकार फेर्ने मात्र होइन, यो राजनीतिक संस्कार परिवर्तनको अभियान हो। हामी विवेक र विधि अनि नियममा आधारित शासनतर्फ जान चाहन्छौँ, भागबण्डाबाट मेरिटोक्रेसीतर्फ जान चाहन्छौँ, नागरिक केन्द्रित लोकतन्त्रतर्फ जान चाहन्छौँ। प्रिय साथीहरू, हामी कसैलाई हराउन भन्दा पनि नेपाललाई जिताउन आएका हौँ। हामी पुरानो पुस्तासँग लड्न होइन, नयाँ राजनीतिक संस्कार बसाल्न आएका छौँ। त्यसैले रासोपाको शक्ति आक्रोश मात्र होइन, आशा हुनुपर्छ, आलोचना मात्र होइन, विकल्प दिनुपर्छ, विद्रोह मात्र होइन, निर्माण हुनुपर्छ। मूल प्रश्न यही हो, राष्ट्रिय स्वतन्त्र पार्टीले नेपालको भविष्य कस्तो देख्दछ? हामी यस्तो उदार लोकतन्त्र चाहन्छौँ जहाँ निर्वाचनले सरकार बनाओस्, तर संविधान, कानुनको शासन र नागरिक स्वतन्त्रताले सत्तालाई मर्यादित राखोस्, जहाँ बहुमतले शासन गरोस् तर अल्पमत पनि सम्मानित रहोस्। हामी यस्तो प्रतिस्पर्धी अर्थतन्त्र चाहन्छौँ जहाँ पहुँच होइन, क्षमता सफलताको आधार बनोस्, जहाँ आसेपासे पुँजीवाद वा विकृत समाजवाद होइन, उद्यमशीलता र परिश्रमले समृद्धिको ढोका खोलोस्। हामी यस्तो समन्यायिक समाज चाहन्छौँ जहाँ कुनै बालकको भविष्य उसको थर, उसको जात, उसको भूगोल, भाषा वा परिवारको आर्थिक अवस्थाले होइन, उसको प्रतिभाले निर्धारण गर्न सकोस्। हामी यस्तो नेपाल चाहन्छौँ जहाँ युवाले अवसर खोज्न आफ्नो देश छोड्नुपर्ने बाध्यता नहोस्।
मेकलका थारू दिदीबहिनी दाजुभाइहरू हुनुहुन्थ्यो, उहाँहरूलाई विशेष विशेष गरेर सांस्कृतिक विभाग यहाँहरूलाई सधन्यवाद टक्राउन चाहन्छ।
हस्, धेरै धन्यवाद छ।
ल्यायौँ, देशलाई परिवर्तन गर्नुपर्छ भनेर नौलो गणतन्त्रको अभियान पनि ल्यायौँ। तर जनताले सबै कुरा सबैलाई पत्याइदिने सौभाग्य पाउँदैनन्। त्यो सौभाग्य आज तपाईँले पाउनु भएको छ। त्यही भएर यो देश विकासलाई अगाडि बढ्नुहोस् भनेर म शुभकामना दिन यहाँ उपस्थित भएको छु। र जति बेला तपाईँहरू मध्ये धेरैजना भदौ 23-24 को आन्दोलन गर्दै हुनुहुन्थ्यो, म दुर्भाग्यले म विदेशमा थिएँ, बाहिर थिएँ, तीर्थयात्रामा थिएँ। तर म फर्केर आउने बित्तिकै विभिन्न जेनजी शहीदका घाइतेहरूलाई, जेनजी आन्दोलनका घाइतेहरूलाई भेट्नका लागि हस्पिटल पुगेँ र त्यहाँ जुन आँखामा मैले पढेँ त्यो भाव तपाईँहरू पनि कहिले नबिर्सिनु होला भनेर सम्झाउनका लागि पनि म यहाँ उपस्थित भएको छु।
मुलुकमा विगतमा संविधान सभाबाट संविधानको घोषणा गरियो। त्यो संविधान त्रुटिपूर्ण, अधुरो र अपुरो रहेको छ, आफैभित्र विरोधाभास रहेको छ। निश्चित रूपमा यसमा केही महत्त्वपूर्ण आयामहरू पनि छन्। सङ्घीयता, गणतन्त्र, समावेशिता, धर्मनिरपेक्षता जस्ता महत्त्वपूर्ण पक्षहरू भए तापनि ती धेरै कुराहरू अधुरा र अपूर्ण र अमूर्त रूपमा रहेको छ।
हामी कुनै समय फरक फरक कितामा रहेर तर एउटै कुरा गरिराखेका थियौँ कि देशमा 2046 सालको राजनीतिक परिवर्तनपछि चाहे त्यो प्रजातन्त्र भनियोस्, चाहे त्यो लोकतन्त्र भनियोस्, चाहे त्यो गणतन्त्र भनियोस्, केही सीमित राजनीतिक दल र तिनका पनि सीमित नेताहरूले देशमा एक प्रकारको लुटतन्त्र मचाइराखेका छन् र त्यसबाट देशलाई निकास दिन आवश्यक छ र देशमा एउटा परिवर्तन जरुरी छ भन्ने कुरा हामीले वकालत गरिराखेका थियौँ।
राख्न चाहन्छु। विशाल जनमत सहित सत्तारूढ दलको यो महाधिवेशनलाई सिङ्गो देशले हेरिरहेको छ। यसकारण पनि तपाईहरूको महाधिवेशनमाथि धेरैको आँखा छ। महाधिवेशनबाट तपाईहरूले कस्तो नेतृत्व, विचार, रणनीति, कार्यदिशा तय गर्नुहुन्छ भन्ने विषयले समग्र राष्ट्रिय जीवनलाई नै प्रभाव पार्दछ। तपाईहरू यस महाधिवेशन मार्फत पहिलो पटक देशव्यापी रूपमा पूर्ण सङ्गठनको आकारमा जाँदै हुनुहुन्छ। यस अर्थमा तपाईहरूको पार्टी जीवनमा यो महाधिवेशनले विशेष महत्त्व राख्नेछ। तपाईहरू र हाम्रा कैयौँ विषयमा समानताहरू छन्। हामी दुवै शक्तिले निरन्तरतालाई क्रमभङ्ग गरेर आफ्नो राजनैतिक बाटो तय गरेका हौँ।
रासोपा कहाँनिर उभिनेछ, यो प्रश्न सबैका सामु छ। किनभने एउटा राजनीतिक पार्टी निर्माणका लागि उसले लिने सिद्धान्त, उसले लिने कार्यदिशा, उसको पोलिटिकल फिलोसफीको साह्रै ठुलो महत्त्व हुन्छ। तपाईँहरू एउटा टर्निङ पोइन्टमा हुनुहुन्छ। आन्दोलनलाई सङ्गठनमा रूपान्तरित गर्ने र लार्जली रवि लामिछानेज्यू र बालेन्द्र शाहको प्रशंसकको रूपमा रहेको यो समूहलाई एउटा वैचारिक रूपमा प्रष्ट सङ्गठित शक्तिको रूपमा रूपान्तरित गर्ने यो महाधिवेशनको दायित्व छ भन्ने म ठान्दछु। त्यसो हुँदा मलाई थाहा छैन राष्ट्रिय राजनीतिमा रासोपा सेन्टरमा उभिन्छ या सेन्टर टु थोरै लेफ्ट ढल्किन्छ या थोरै राइट ढल्किन्छ, त्यो ठुलो कुरा भएन अथवा त्यो महत्त्वपूर्ण कुरा भएन। महत्त्वपूर्ण कुरा राष्ट्रिय स्वतन्त्र पार्टीले संविधानवाद, विधिको शासन, मौलिक अधिकार, सामाजिक न्याय, समावेशिता र सामाजिक मूल्यहरू गरी खाने जनताका लागि पनि राज्य चाहिन्छ है, राज्य केवल हुने खानेका लागि मात्रै होइन भन्ने एउटा उत्तरदायी राज्यको अवधारणा बोकेको त्यो बाटो तय गरोस्।
अपारदर्शितातिर गइयो भने स्वाभाविक छ त्यो जनमत सधैँभरि लय हुन सक्छ। प्रारम्भिक दिनहरूले लोकतन्त्रलाई बलियो बनाउने तपाईहरुको आफ्नै बाचा पत्रसँग मेल नखाने खालका कतिपय घटनाहरू भएका छन्। हामी चाहन्छौँ ती कुराहरू अपवाद बनुन् र आगामी दिनमा नेपाली जनताले राष्ट्रिय स्वतन्त्र पार्टीको हातमा नेपालको लोकतन्त्र सुरक्षित छ भन्ने कुरा एस्योर्ड हुने स्थिति बनोस्।
तपाईहरुलाई थाहा छ, म आफूलाई एउटा निरन्तर विद्रोहीको रूपमा चित्रित गर्न चाहन्छु र मेरो सारा जीवन मैले त्यसै नै सुम्पेको छु। तपाईहरु समकालीन नेपालका सबभन्दा पपुलर व्यक्तित्व रवि लामिछाने र बालेन्द्र शाहजीका कुरा सुन्न आतुर हुनुहुन्छ। त्यसैले मेरो सबै समय उहाँलाई दिने गरी मैले के मात्र भन्नु खोजेँ भने यो जुन राजसभाले 4 वर्षभित्रै जुन यो उपलब्धि हासिल गर्यो, आन्दोलन गरेर सङ्घर्ष गरेर भन्दा पनि जनताको मन जितेर आधुनिक विज्ञान र प्रविधि मार्फत आफ्ना विचार सम्प्रेषण गरेर जसरी तपाईहरूले यो ऐतिहासिक सफलता हासिल गर्नुभएको छ, यसलाई नेपाली इतिहासको नयाँ एउटा क्रान्तिको कडीको रूपमा लिनुपर्छ भन्ने मेरो मान्यता छ। तपाईहरूले र यो सुशासन र पक्कै पनि तपाईँले त्यसलाई सोचेर नेपाली जनता 50 लाख घन्टीमा छाप भनेर मेसेज पठाउने अहिले त्यो अभिमतलाई ध्यान दिएर तपाईँहरूले यो महाधिवेशन भनेको विचार नीति कार्यक्रमलाई अरूको सर्वसम्मत हुन्छ भन्ने मैले पनि अनुमान गरेको छु। र तपाईँले
पार्टी गठन भएको करिब 4 वर्षमै तपाईहरूले जुन जनसमर्थन प्राप्त गर्नुभएको छ यो लोभलाग्दो छ। म यसको मुक्त कण्ठले प्रशंसा गर्दछु। सङ्गठन निर्माणदेखि निर्वाचनमा सफलता प्राप्त गर्ने यो यात्रामा पार्टी सभापति आदरणीय रवि लामिछाने, सम्माननीय प्रधानमन्त्री बालेन्द्र शाहले जुन कुशलतापूर्वक नेतृत्व गर्नुभएको छ, तपाईँहरूले जुन साथ दिनुभएको छ, तपाईँहरू सबै बधाईको पात्र हुनुहुन्छ। तपाईँहरू सबैलाई हार्दिक बधाई ज्ञापन गर्छु। यो अधिवेशनबाट नेतृत्व चयन कसरी गर्ने भन्ने बारेमा तपाईँहरूले निदो गरिसक्नुभयो भन्ने हामीले छापाहरूमा पढ्यौँ। रविजीले फेरि सभापतिको रूपमा जिम्मेवारी लिने र बालेनजी वरिष्ठ नेताको रूपमा रहने भन्ने हामीले छापाहरूमा पढ्यौँ। तपाईँहरू दुवैजनालाई फेरि यसका निम्ति शुभकामना छ। तपाईँहरूले मिलेर सबै कुरा टुङ्ग्याउँदै हुनुहुन्छ, तपाईँहरूले हामीलाई अप्ठ्यारो पनि पार्नुहुन्न होला। कामना पनि व्यक्त गर्छु। नेपालको राजनीतिमा राष्ट्रिय स्वतन्त्र पार्टीले प्राप्त गरेको यो जनमत असाधारण छ, यसमा दुई मत छैन। इतिहासमा 3-4 पटक, एक पटक यस्तै खालको जनमत, बाँकी रहेको समयमा यस्तै यस्तै खालको जनमत करिब 3-4 पटक नेपालको राजनीतिक दलहरूले प्राप्त गरे। तर हरेक पटक त्यो जनमत दुर्घटनामा पर्यो। किन पर्यो? एउटा, जुन राजनीतिक दलले त्यो जनमत प्राप्त गर्यो त्यो राजनीतिक दलको नेताहरूको अहङ्कारको बिचमा टकराव भयो, व्यक्तिहरूको बिचमा टकराव भयो, जसको कारणले दुर्घटना भयो। अर्को, जनमत प्राप्त गरिसके पछाडि जनमतलाई यसरी बुझियो कि यो जनमतले मलाई शक्ति दियो, त्यो शक्तिको सीमा हुन्छ भनेर बुझिएन। त्यसले सत्ताको उन्मादमा हामीलाई चढायो, जसले गर्दा हामी अप्रजातान्त्रिक व्यवहार गर्न थाल्यौँ, जसको कारणले गर्दा जनमत दुर्घटनामा पर्यो।
गाडी जस्तो हो, गाडीमा एक्सिलेटर मात्र होइन, ब्रेक हुन्छ, ब्रेक पनि लाउनुपर्छ भनेर चिन्ता पनि गर्नुपर्छ। त्यस्तो चिन्ता चाहिँ लोकल रोडहरूमा हिँड्दाखेरि गाडी सिधा गइराख्दाखेरि कहिले लेफ्टबाट गाडी आउँछ, कहिले राइटबाट मान्छेहरू आउँछ।
तर हाम्रो गाडी लोकल रोडमा हिँडेको गाडी होइन, हाम्रो एक्सप्रेस वेमा हिँडेको गाडी हो। गन्तव्यमा पुगेपछि मात्रै ब्रेक लाग्छ, गन्तव्यमा पुग्नुभन्दा अगाडि ब्रेक लाउन जरुरी हुँदैन। र हाम्रो गाडी अनियन्त्रित पनि छैन, वातावरण पनि मिलेर गएको छ। त्यही भएर हाम्रो पार्टीप्रति, हाम्रो सरकारप्रति जुन चिन्ता लिनुभएको छ त्यसको लागि धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु। चिन्ता लिनु राम्रो कुरा हो। जनता र जनताको भोट भनेको हावा जस्तो हुन्छ, कहिले हावा यताबाट चल्छ, कहिले उताबाट चल्छ भनेर चिन्ता लिनुभएको छ। हामीले कुनै हावा चलाएका छैनौँ, हामीले बाढी ल्याएर खोला फर्काएको हो। र खोला एकचोटि सिधा बाटो, आफ्नो सही बाटोमा फर्किएपछि निरन्तर त्यही बाटो बगिरहन्छ। यो हावा जस्तो कहिले लेफ्ट राइट, उत्तर दक्षिण, पूर्व पश्चिम बग्दैन। त्यही भएर चिन्ता लिनुहुनेहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यस्तै चिन्ता हामीलाई दिइराख्नु होला, हामीलाई मार्गदर्शन दिइराख्नु होला। मेरो एकजना अनन्य मित्र, उहाँ अहिले हुनुहुन्न, उहाँले सधैँ भन्नुहुन्थ्यो मलाई, मैले म्युजिक गर्दाखेरि बालेन स्पटलाइटमा आउन सहज हुन्छ, तर त्यो स्पटलाइटलाई मेन्टेन गर्न गाह्रो हुन्छ सधैँ। त्यस्तै चिन्ता आज यहाँ हाम्रा आदरणीय नेतागणले पनि लिनुभएको छ। त्यो स्पटलाइटमा राष्ट्रिय स्वतन्त्र पार्टी आएको छ, युटिआई आएको छ, यो मेन्टेन गर्न गाह्रो हुन्छ। तर यहाँहरू सबैलाई म के भन्न चाहन्छु भने हामीले स्पटलाइटमा हामीले ल्याएको होइन, जनताले ल्याएको हो। र जनता सधैँ स्पटलाइटमा थियो, स्पटलाइटमा छ, स्पटलाइटमै रहन्छ। हामीले दिएको प्रकाश नेतालाई दिएको प्रकाश होइन। हाम्रो सूर्य नेताप्रति मात्रै चम्किँदैन, हाम्रो सूर्यले जनतालाई प्रकाशित गर्छ। त्यही भएर यो जनता सधैँ अगाडि नै रहन्छ। र आज पार्टीप्रति र आज पार्टीको विषयमा विशेष गरी कुरा राख्नुपर्छ भनेरै हाम्रो पार्टीको चिन्तन कस्तो हो, लेफ्ट हो, राइट हो, सेन्टर हो, धेरै चिन्ता लिइराख्नु पर्दैन। हाम्रो पार्टी विकासवादी पार्टी हो, विकास गर्ने, काम गर्ने पार्टी हो। हाम्रो पार्टी अगाडि बढ्ने पार्टी हो। हामी प्रतिशोध साध्ने, पुरानो पुरानो कुरा लिएर न्यु खोज्दै बस्ने होइन। न्यु खोज्नु परे अगाडि बढ्दै गर्दा न्यु खोजिन्छ। कस्तो केसमा मात्रै भन्दाखेरि विगतका केही दिनमा, विगतका दिनहरूमा कुनै फटाइ भएका छन्, सरकारी सम्पत्तिको दोहन भएको छ, सरकारी रकमको दोहन भएको छ भने त्यहाँनिर न्यु खोज्नु जरुरी हुन्छ, त्यहाँ न्यु खोज्छौँ हामी। र त्यो न्यु खोज्दै गर्दाखेरि अख्तियारलाई 5 घन्टा सोधपुछ गर्नुपर्छ, सरसल्लाह लिनुपर्छ भने हामी 5 घन्टा मात्रै होइन, 5 वर्ष गर्छौँ। 5 वर्षै अख्तियारलाई राखेर सरसल्लाह गरिन्छ। त्यसमा चिन्ता लिइराख्नु पर्दैन। हामीले नियम कानुन मिच्दैनौँ, नियममा बसेरै काम गर्छौँ, नियमभन्दा बाहिर जाँदैनौँ। हावभाव हेर्दाखेरि यस्तो सोसल मिडियाहरू हावभाव हेर्दाखेरि अलिकति अनियन्त्रित देखिएला, त्यो देखिएको मात्रै हो। सबै चिज नियन्त्रणमा छ, कुनै चिज आउट अफ कन्ट्रोल गएको छैन। चिन्ता कुनै विषयमा लिनु पर्दैन। सीमाको विषयमा पनि चिन्ता लिनुभएको थियो। हामीले सीमाको विषयमा बोल्दाखेरि पक्कै पनि जुनसुकै देशसँग सीमाको विषय कुरा गर्दाखेरि उहाँहरूले पनि आफ्नो आपत्ति जनाउनुहुन्छ। आपत्ति जनाउनु भयो, मलाई अचम्म लाग्यो। ल ठिक छ, तपाईँहरूसँग प्रमाण छ भने ल्याउनुहोस्, हामीसँग त प्रमाण छ, हामीसँग कालापानी उठेको प्रमाण छ। र त्यो प्रमाण दिनलाई हामीले पहिला ब्रिटिसले राज गर्दाखेरि त्यो प्रमाण ल्याउनुपर्छ भने ल्याउँछौँ भनेका हो। हामीले ब्रिटिसलाई मध्यस्थकर्ता राख्न खोजेका होइन। हामी हाम्रो छिमेकीहरूसँग आफै कुरा गरेर मिलाउँछौँ, हामीसँग प्रमाण छ र हामी ल्याउँछौँ, त्यो कुरा गरिएको हो। यसमा आशंका मान्नु पर्दैन। मेरो राष्ट्रियताप्रति कुनै आशंका मान्नु पर्दैन, कसैले पनि मान्नु पर्दैन। र विशेष गरी पार्टीको कुरा गर्दाखेरि पार्टीको महाधिवेशन चल्दैछ आज, भोलि पर्सि, भोलि चुनाव होला। र पार्टीको महाधिवेशनमा पहिल्यैदेखि एउटा हाम्रो संस्कार चाहिँ कता कता बिग्रिएको थियो। पहिला गुट बनाउने, उपगुट बनाउने। एउटा कुरा तपाईँहरूलाई यहाँ हुनुहुन्छ होला, महाधिवेशन प्रतिनिधिहरू हुनुहुन्छ होला, यहाँ केन्द्रीय सदस्य उठ्छु भनेर बस्नुभएका व्यक्तिहरू हुनुहुन्छ होला, पदाधिकारी उठ्छु भनेर बस्नुभएका व्यक्तिहरू हुनुहुन्छ होला। तपाईँहरूलाई एउटा कुरा स्पष्ट के भन्न चाहन्छु भने एउटा राम्रो नेता बन्नलाई, एउटा राम्रो राजनीतिज्ञ बन्नलाई जनताको आस्था, जनताको माया जित्नुपर्छ, कुनै समूहको मायाले हुँदैन। त्यही भएर समूह बनाउने पछाडि नलाग्नु होला।
त्यस्तो बिउ अहिले नै नरोप्नु कि त्यो बिउ भोलि रुख बनेर बिचबाट फाड्नु परोस्। त्यही भएर यस्तो बिउ रोप्ने काम, यस्तो रुख फलाउने कामहरू हामी चाहिँ नगरौँ, हामीले पुरानाहरूबाट यो सिक्नुपर्छ। र एउटा कुरा के भन्न चाहन्छु भने हामी नयाँ पार्टी हो, नयाँ सोचले गर्दा हामीले हरेक चुनावमा गएर एउटै एजेन्डा बोकेर जाने, सुशासन ल्याउँछु भनेको छ, सुशासनको लागि एजेन्डा बोकेको छ, सुकुम्बासी समस्या हटाउँछु भनेको छ। हामीले यही कार्यकालमा सुकुम्बासी समस्या समाधान गर्छौँ, यही कार्यकालमा सहकारी समस्या समाधान गर्छौँ। अर्को चुनावमा फेरि यही एजेन्डा बोकेर जाँदैनौँ, अर्को चुनावमा नयाँ एजेन्डा बोकेर जाने हो। र भोलि पर्सि हुने चुनाव भयो अथवा केही भयो, चुनावमा कसैलाई सिसिएम बन्न मन लाग्छ, कसैलाई पदाधिकारी बन्नुभयो ठिकै छ, बन्नु भएन भने पनि चिन्ता किन लिनु पर्दैन भन्दाखेरि हाम्रो गठबन्धनको सरकार होइन, हाम्रो एकल पार्टी सरकार हो। र एकल पार्टीको सरकार हुँदा के बुझ्नुपर्छ भन्दा हरेक मन्त्री प्रधानमन्त्री हो, हरेक सांसद प्रधानमन्त्री हो, हरेक पदाधिकारी प्रधानमन्त्री हो, हरेक सिसिएम प्रधानमन्त्री हो, हरेक कार्यकर्ता प्रधानमन्त्री हो, हरेक आस्था राख्ने मान्छे प्रधानमन्त्री हो। भोलि तपाईँले सिसिएम जित्नु भएन, म सिसिएम भएको भए यो गर्थेँ भन्ने छ भने आउनुहोस्, भन्नुहोस्, पार्टीलाई भन्नुहोस्। भोलि तपाईँ सांसद हुन सक्नु भएको छैन, म सांसद भएको भए यो काम गर्थेँ भनेर लिएर आउनुहोस्। तपाईँलाई जे जे गर्न मन लाग्छ यो पार्टीले गर्छ, यो सरकारले गर्छ। र हाम्रो पार्टीका पदाधिकारीहरूलाई सरकार र पदाधिकारीहरू, सिसिएमहरू विभिन्न जिल्लाबाट आउनु भएको छ, उहाँहरूसँग कनेक्ट भएर उहाँहरू र सरकार एउटै हो भन्ने उहाँहरूलाई चाहिँ अनुभूति गराउन अझै पनि उहाँहरूलाई अनुरोध गर्न चाहन्छु। अझै बोलौँ, के गर्नु, ठिकै छ। अब नबोलौँ भन्दा बोल्ने दिन आइहाल्छ भने जस्तै ठिकै छ। अब अर्को यो पछाडिको मन्तव्य हाम्रो सभापतिज्यूको रहेको नै छ। र एउटा कुरा फेरि अन्तिममा के भन्न चाहन्छु तपाईँहरूलाई भन्दाखेरि पार्टी चाहिँ एकै ठाउँमा राख्ने कुरा हो, पार्टीलाई एक बनाउनुपर्छ। आज भोलि पर्सि चाहिँ हामी पार्टीको बारेमा सोचौँ र त्यो पछाडि 5 वर्ष देशको बारेमा सोचौँ। धेरै धेरै धन्यवाद।
छोटो मिठो र सटिक सम्बोधन। पार्टीका श्रद्धेय नेता, पार्टीका सभापति श्री रवि लामिछानेज्यूलाई विशेष सम्बोधन गरिदिन हुन र यस सत्रको समापन गरिदिन हुन आमन्त्रण गर्न चाहन्छु।
पनि यही चितवनले दिएको छ। त्यसैले यो देवभूमि चितवनलाई नमन गर्दै फेरि पनि यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। उपस्थित आदरणीय महानुभावहरू, रासोपाको निमन्त्रणालाई स्वीकार गरेर विभिन्न राजनीतिक दलबाट आउनुभएका तमाम नेतागणहरूलाई म स्वागत गर्न चाहन्छु। यहाँहरूको उपस्थितिका लागि धेरै धेरै धन्यवाद पनि ज्ञापन गर्न चाहन्छु। उपस्थित आदरणीय महानुभावहरू, हामी आज यहाँ आइपुगेका छौँ। यहाँ आइपुग्दा यो यात्रा यहाँसम्म ल्याउँदा धेरै मानिसको बलिदानी पुगेको छ, धेरै मानिसको बलिदानी चढेको छ। ती बलिदानीले ल्याएका विभिन्न कालखण्डका परिवर्तनले आज हामी साँच्चै नै अग्लो देखिएका छौँ। तमाम बलिदानीमा आफ्नो जीवन उत्सर्ग गर्नुहुने तमाम शहीदहरूलाई सम्झन चाहन्छु, घाइते साथीहरूलाई सम्झन चाहन्छु जो आज शरीरभरि छर्रा बोकेर, घाइते शरीर बोकेर पनि यो देशमा परिवर्तन गरेरै छाड्ने हुटहुटी बोकेर राजनीतिमा लागिरहनु भएको छ। ती सबैलाई एकमुष्ट सम्झन चाहन्छु। रासोपा एउटा यस्तो साझा मञ्च बन्न सकेको छ जहाँ अहिले अधिकांश गैर राजनीतिक मानिसहरू आइपुगेका छन्। यो एउटा बाध्यता हो, यो रहर थिएन। हामीले पटक पटक भन्यौँ तर हाम्रो कुरा सुनिएन, धेरै पटक भन्यौँ सुनिएन, टेलिभिजनको पर्दाबाट भन्यौँ सुनिएन, राजनीतिको मैदानमा आउने बित्तिकै घोषणा गर्दा भन्यौँ सुनिएन, यतिसम्म कि जेलको काल कोठरीबाट पनि भन्यौँ सुनिएन। आज चितवनमा गर्मी छ, थोरै गर्मी छ, तर आजभन्दा एक वर्ष अगाडि पार्टी स्थापना दिवस मनाइरहेको थियो। तपाईसँग साक्षात्कार गर्ने मसँग कुनै माध्यम थिएन।
भैरवामा योभन्दा धेरै गर्मी थियो, निकै गर्मी थियो। अरूका लागि जेल एउटा ठुलो कम्पाउन्ड हुन्थ्यो, मेरो लागि एउटा गोल घर, एउटा कोठा नै जेल बनाएर सरकारले सुविधासँग सुविस्तासँग राखेको थियो। मैले तपाईँहरूलाई धेरै सम्झेको थिएँ, धेरै सम्झेको थिएँ। म आज तपाईँहरूलाई धन्यवाद भन्न चाहन्छु कि त्यो आवाज सुनियो। म धेरै त सम्झन्न, म एउटा लाइन मात्र सम्झन्छु, जुन सन्देश मैले गत वर्ष भैरवा कारागारबाट लेखेको थिएँ। त्यो सन्देशको अन्त्यमा मैले भनेको थिएँ कि एक दिन जनताले तपाईँहरूको हातमा भएको तस्करले दिएको घडी खोस्नेछ र त्यहाँ हत्कडी लगाउनेछ भनेको कुरा मलाई सम्झना छ। तर आज परिस्थिति फेरिएको छ, बदलिएको छ। बदलिएको यो परिस्थितिले हामीलाई देशको सबैभन्दा शक्तिशाली पार्टी बनाएको छ। आदरणीय उपस्थित महानुभावहरू, शक्तिशाली हुनु भनेको दम्भ गर्ने लाइसेन्स प्राप्त गर्नु होइन, प्रतिशोध साध्ने लाइसेन्स प्राप्त गर्नु होइन। यो मलाई र रासोपालाई राम्रोसँग थाहा छ। आज रासोपा प्रतिशोध र दम्भ भन्दा निकै टाढा गएर नागरिक जिम्मेवारी पुरा गर्ने एउटा अदम्य जनमत बोकेर उपस्थित भएको छ। र म आज मञ्चमा उपस्थित तमाम नेपाली राजनीतिका शीर्ष महानुभावहरूलाई साक्षी राखेर भन्न चाहन्छु कि निर्धक्क हुनुहोला, देश रासोपाको हातमा छ, देश सुरक्षित छ। लोकतन्त्रका स्थायी मान्यताहरू, शक्ति पृथकीकरणका सिद्धान्तहरू, संविधान, सङ्घीय लोकतान्त्रिक गणतन्त्र, नागरिक हक अधिकार, मानवाधिकारको प्रत्याभूति, समतामूलक समाज, समावेशिता लगायतका थुप्रै उपहार हामीलाई अघिल्लो पुस्ताले र तपाईँहरू जस्ता मूर्धन्य नेतृत्वले दिनुभएको अमूल्य उपहार हो। हामी त्यसको जगेर्ना गर्नेछौँ, त्यसलाई माया गरेर राख्नेछौँ। दुई तिहाईको सरकार बनेको छ। साथीहरू, पार्टीले यसलाई निगरानी गरिरहेको छ, पार्टी प्रतिबद्ध छ। लोकतन्त्रका आधारभूत मान्यता सिद्धान्तहरूबाट कहीँ कतै पार्टी विचलित हुने छैन, यो प्रतिबद्धता मैले गरि नै सकेको छु। विचार, सिद्धान्त, आदर्श जस्ता महत्त्वपूर्ण कुराहरूलाई अझ बढी स्पष्ट गर्दै जाने एउटा राजनीतिक पार्टीको निरन्तरको कार्य हो। यसमा रासोपा खरो उत्रिएको छ। मैले अघि जलेश्वर बैठकको कुराकानी गरेको थिएँ। जलेश्वर बैठकमा यो कुरा स्पष्ट रूपमा हामीले भनिसकेका थियौँ, तर हाम्रा मामलामा अन्य धेरै विषयहरू चर्चाको विषय बने, अन्य धेरैहरू हल्लाको विषय बने, हाम्रा प्रतिवेदन, हाम्रा राजनीतिक दस्तावेजलाई हेर्ने समय निकालिएन। मलाई विश्वास छ सिङ्गो देश र संसारले केन्द्रमा राखेको रासोपाका अबका दस्तावेजहरू हेरिनेछन्, पढिनेछन् र तिनलाई हचुवाको भरमा होइन, गहन अध्ययन गरेर यसमाथि विद्वत समूहले विश्लेषण गर्नेछ भन्ने कुरामा म आशावादी छु। म आशावादी छु, म आशावादी छु। हाम्रा साथीहरूले स्वस्थ प्रतिस्पर्धा गर्नुहुनेछ, स्वच्छ प्रतिस्पर्धा गर्नुहुनेछ। सँगसँगै म आशावादी छु, सरकार जुन आशा र भरोसामा उभिएको छ त्यसमा खरो उत्रिनेछ। प्रयास त निकै हुनेछ, प्रयास त लडाउने, ढलाउने, फाटो ल्याउने प्रयास त निकै हुनेछ। म आज यस ऐतिहासिक स्थानमा उभिएर भन्न चाहन्छु, हामीले नेपाली जनतालाई र इतिहासलाई साक्षी राखेर रासोपामा जुन सहमति गरेका छौँ त्यो सहमतिको एक एक अक्षर इमान्दारिताका साथ पालना गर्ने प्रण म यहाँहरूलाई उभिएर गर्न चाहन्छु। यो हाम्रो निजी कुरो होइन, इतिहासलाई जवाब दिनुपर्नेछ, व्यक्तिको इच्छा ठुलो कुरो होइन। त्यसकारणले सरकार सञ्चालन गर्नको निमित्त रासोपाले चुनाव अगाडि नै पार्टीका वरिष्ठ नेता बालेन्द्र शाहको खुट्टामा बल पुर्याइसकेको छ। अब भट्टाभट गोल हान्ने जिम्मा बालेनजीको हो। अब भट्टाभट गोल हान्ने जिम्मा सम्माननीय प्रधानमन्त्री बालेन शाहजीको हुनेछ र उहाँले त्यसको निरन्तरता दिइरहनु भएको छ। झुकिएर त्यो बल कहीँ आएछ भने पनि त्यसलाई त्यही खुट्टामा पास गर्ने जिम्मा मेरो हो। किनकि यहाँ मुख मिठ्याउनेहरू धेरै छन्, यहाँ मुख मिठ्याउनेहरू धेरै छन्, चुग्ली लगाइदिनेहरू पनि धेरै छन्। म तिनलाई जवाफ दिन बोलिरहेको छैन साथीहरू, म त इतिहासलाई जवाफ दिनको लागि खडा दिन त बितेर जानेछ, भोलि फेरि सन्ततिहरूले सोध्नेछन्, इतिहासले तिमीहरूलाई मौका दिएको थियो, इतिहासले तिमीहरूलाई पहिलो महाधिवेशन भन्दा पनि अगाडि तिमीहरूलाई यति जनमत दिएको थियो कि संसारको कुनै पनि राजनीतिक दललाई महाधिवेशन हुनुभन्दा अगाडि 2/3 बहुमत दिएको मलाई सम्झना छैन। यस्तो अवसर दिएको थियो। आज जन्मेकाहरूले मात्र होइन, भोलि यस देशमा यस धरतीमा जन्मेकाहरूले पनि मलाई र बालेनजीलाई प्रश्न गर्नेछन्, यो मौकालाई तिमीहरूले किन गुमाउन दियो? हामी त्यो प्रश्नलाई सदाका लागि बाँच्न चाहन्छौँ। इमान्दारिताका साथ यो अवसरलाई हामी सदुपयोग गर्न चाहन्छौँ। हाम्रा लागि होइन, आउने सन्ततिका लागि, जन्मिसकेका लागि मात्र होइन, जन्मन बाँकी यस देशका नागरिकका लागि पनि। उपस्थित आदरणीय दाजुभाइ दिदीबहिनीहरू, म आफ्नो भनाइ छोट्याउने क्रममा गएको छु। पार्टी जीवनमा समस्याहरू नआउने होइनन्, आउँछन्। विभिन्न तहमा समस्याहरू आउँछन् र हाम्रो पार्टी केवल हाम्रा साथीहरूले मात्र बनेको पार्टी होइन, विभिन्न राजनीतिक दलबाट हामी कहाँ आउनुभएका साथीहरू पनि आउनुभएको छ, हाम्रो परिवार बनेर आउनुभएको छ। यो सबैको सम्मिश्रणले पार्टी बनेको छ। पार्टीभित्र या राजनीतिक दलभित्रको आबद्धता भनेको, कुनै पनि राजनीतिक दलमा म आबद्ध हुन्छु भन्नु भनेको तत्कालको लाभका लागि होइन। इतिहासको पाना पल्टाएर हेर्नुहोस् त, मैले यसभन्दा अगाडिको कुनै एउटा समारोहमा भनेको सम्झना गर्दछु, सम्झिहेर्नुहोस्। आज त रासोपामा एउटा लहर छाएको छ, सम्भवतः भोलि टिकट पाइन्छ होला, पर्सि पालिकामा जितिन्छ होला, म मेयर हुन्छु होला, उपमेयर हुन्छु होला भनेर केही साथीहरू लोभिनु भएको छ होला, लोभ्याइएको पनि छ होला। तर कुनै पनि दिन पार्टीले होइन, अब हामीले 8-10 वर्ष विद्रोह गर्नुपर्नेछ, त्यसका लागि हामी तयार हुनुपर्नेछ भन्यो भने के त्यो त्याग, त्यो बलिदान र त्यो यात्रामा होमिनका लागि हामी तयार छौँ? हामी तयार छौँ त भन्छौँ, छौँ त भन्छौँ, तर आजैबाट टिकट फलानालाई दिएँ भनेर गुटको राजनीतिमा लाग्यो भने इतिहासले हामीलाई धिक्कार्नेछ। त्यसकारणले आफ्नै परिवारलाई म आज यो पहिलो महाधिवेशनमा उभिएर यति भन्न चाहन्छु, साथी हो, मलाई केही पनि चाहिएको छैन, मलाई केही पनि चाहिएको छैन। संस्थापक सभापति भएका नाताले भर्खरै सुरु भएको पार्टीमा एउटा सानो पदका लागि चौबाटोमा लडेर हेलमेटले हानेर एकअर्काको दाँत झार्न गएको दृश्य बाचुन्जेल हेर्न नपरोस्, मेरो यति कामना छ। आफूले जन्माएको पार्टी भएको हुनाले कुनै एउटा पदका लागि अस्वस्थ प्रतिस्पर्धा गरेको, सदस्यताहरू जम्मा गर्दै आफू निर्वाचित हुने प्रपञ्च गरेको र षड्यन्त्रको राजनीतिको बिउ रोपेको कम्तीकम आफू बाँचुन्जेल हेर्न नपाए हुन्थ्यो भन्ने कामना म आज ऐतिहासिक महाधिवेशन राख्न चाहन्छु। एउटा कुरा चाहिँ मलाई के थाहा छ भने जसले जिते पनि घन्टी वाहकले जित्छ, जसले जिते पनि रासोपाले जित्छ। आफ्ना जिताउन होइन, जितेका आफ्ना हुन् भन्ने भावना लिएर गयौँ भने हामी विशाल रासोपा बन्नेछौँ। यो विशाल रासोपाको पहिलो ऐतिहासिक महाकुम्भमा फेरि पनि म यहाँहरूलाई धेरै धेरै स्वागत गर्न चाहन्छु र फेरि पनि विभिन्न राजनीतिक दलबाट आउनुभएका साथीहरूलाई उहाँहरूले गर्नुभएको त्याग र बलिदानको सम्मान स्वरूप विगतमा भएका सम्पूर्ण राजनीतिक क्रान्तिहरूको सम्मान राख्ने प्रतिबद्धता व्यक्त गर्दै बदलिँदो व्यवस्था, बदलिएको परिस्थिति सबैमा हाम्रो साझा प्रतिबद्धता भएको कुरा स्पष्ट पार्न चाहन्छु। अन्त्यमा पार्टी स्थापना दिवसको दिन मैले यसै गरी दर्शक दीर्घाकै बिचमा रहेकी मेरी धर्मपत्नी अर्धाङ्गिनीलाई भनेको थिएँ। उनले मलाई भनेकी थिइन्, म घर चलाउँछु तिमी देश सम्हाल भनेकी थिइन्। यो 4 वर्षको यात्रामा देश चलाउनभन्दा गाह्रो घर चलाएर मेरो सङ्घर्षको हरेक पाइलामा साथ दिएर एकपटक पनि नरोइकन ठाडो शिर लगाएर एकपटक पनि नझुकेर मलाई यतिका धेरै बल दिएकोमा मैले यो मञ्चबाट धन्यवाद दिनैपर्छ। साथै मेरो परिवारको एउटा जमघटमा मेरी 64 वर्षकी वृद्ध मृत्यु शय्याबाट भर्खर फर्केकी दिदीले भनेको कुरा सम्झना सुनाएर बिदा हुन्छु। जतिखेर मलाई ममाथि राज्यले ज्यादती गरेको थियो त्यतिखेर वरपरका छरछिमेकीले मेरो वृद्ध दिदीलाई भनेछन्, तिम्रो भाइलाई त मार्छन् क्यारे, मेरो दिदीले छाती पिटेर भनिछन्, मारेछन् भने मेरो भाइ शहीद हुन्छ, चिन्ता नगर भनेकी थिइन्। मलाई आँट र साहस दिने मेरो परिवारलाई मैले अलिकति धन्यवाद दिन यो विशिष्ट समारोहको समय लिएर केही गल्ती गरेछु भने क्षमा गर्नुहोला, तर सबै रासोपाको परिवारलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। मेरो नेतृत्वमा यो पार्टीलाई यहाँले गर्नुभएको विश्वासले आज यहाँ पुर्याएको छ। पार्टी यहाँ आइपुग्नुको सम्पूर्ण श्रेय तपाईँहरूलाई बाँडेर बाँकी रहेको थोरै श्रेय लिने प्रण गर्दै सबैजनालाई फेरि पनि चितवनमा स्वागत गर्दछु र यसको यो हाम्रो ऐतिहासिक महाधिवेशनको भव्य सफलताको शुभकामना अभिव्यक्त गर्दै बिदा चाहन्छु। सबैको जय होस्। जय देश, जय क्रान्ति।
ऐतिहासिक प्रथम महाधिवेशनको खुला सत्र यही समापन भएको घोषणा गर्दछौँ। हस्, धन्यवाद।
आज पार्टी सभापति सँगै वरिष्ठ नेता सम्माननीय प्रधानमन्त्री बालेन्द्र शाह।
चेक जाँच गर्नु पर्यो।
पनि त्यसको लागि लड्छु र सेवा गर्छु। मेरो पनि हजुरलाई भनिहालेँ, उम्मेदवारी सुदूरपश्चिमको छोरा हो। सुदूरपश्चिमको भेगबाट म काठमाडौँ आउँदै गर्दा एउटा झाडु लगाएर आएको मान्छे थिएँ, सफाइ गर्नुपर्छ भनेर। त्यस कारण जनताले माया गरेर सदनमा पुगाउनु भयो। अब पार्टीको नेतृत्वमा पनि सुदूरपश्चिमको आवाज पार्टीको केन्द्रसम्म पुगाउनका लागि सुदूरपश्चिमको भूगोलबाट चाहिँ केन्द्रीय सदस्य पदको उम्मेदवारी मैले दिएको छु। मलाई पदाधिकारी माथि पनि आशा अहिले छैन। मलाई एउटा मात्र चाहना छ, यो आवाज, यो सशक्त आवाज जसरी सदनमा पुगाउने मैले लक्ष्य राखेको छु, त्यसरी नै पार्टीको केन्द्रमा पुगाउनका लागि सुदूरपश्चिमको भूगोलबाट केन्द्रीय सदस्य पदको उम्मेदवारी मैले दिएको छु। र देशभरिका महाधिवेशन प्रतिनिधिहरूले सुदूरपश्चिम चुज गर्दै गर्दा केपी भाइलाई चाहिँ सम्झिनुहुनेछ भन्ने आशा गर्दछु।
नमस्ते।
नमस्ते।
अहिले यहाँ चाहिँ यो रास्वपा नेपालको चाहिँ प्रथम राष्ट्रिय महाधिवेशनमा हुनुहुन्छ, यहाँ कुन पदमा उठ्दै हुनुहुन्छ, के छ यो वातावरण बताइदिनुहोस् न।
म अब केन्द्रीय सदस्य खुल्लामा चाहिँ आफ्नो नोमिनेसन गर्न गइरहेको छु। खास अहिलेको युवाहरूको कुरा बुझेर है, मैले के देखेँ भने अब यो हिजो 2 दिन भइसक्यो चितवन आएको, मैले धेरै युवाहरूलाई देशभरिका विभिन्न कुनाबाट हेरेँ, रेडका हाम्रा साथीहरूलाई भेटेँ, सबैको भनाइ के भने तपाईँहरूलाई हिजो मध्य र मान्य बनाइयो, जनप्रतिनिधि बनाएर तपाईँहरू आज संसदमा रिप्रेजेन्ट गरिराख्नु भएको छ, कानुन बनाउने ठाउँमा पुग्नुभयो। अब भूगोलबाट भूगोलका समस्या बुझ्नलाई तपाईँलाई कोही मान्छे चाहिँदैन। अनि तपाईँ भूगोलमा आएर चाहिँ लड्ने, तपाईँले आफूलाई नै आफूले विश्वास नगरेको देखियो। जानु, स्वतन्त्र लड्नुहोस्, हामीले मान्नेहरूलाई त्यहाँ भोट हाल्ने हो, यो भूगोलबाट हामी हाल्दैनौँ भन्ने जस्तो साथीहरूका कुरा आइसकेपछि र मैले यसो हेर्दाखेरि साह्रै नै खटेका हाम्रा भाइ बान्धवहरू जति हुनुहुन्थ्यो त्यहाँ देख्दाखेरि, जति पनि अब लाएका रासपा लागेका साथीहरू हुनुहुन्थ्यो, उहाँहरूलाई ल तपाईँहरू उठ्नुहोस् भने उहाँहरूलाई शुभकामना दिएर म चाहिँ खुल्लामा आफ्नो अब भनौँ न एउटा प्रत्याशीको रूपमा अगाडि आएको छु। अब माया गर्नु होला सबैले भन्ने आशा ल्याएको छौँ। नगर्दा नि केही छैन, को नै जित्ने हो र जिते पनि रासपै जित्ने हो, हारे पनि रासपै हार्ने हो, केही छैन। त्यही भएर मैले यसलाई चाहिँ साह्रै नै सकारात्मक हिसाबले लिएको छु र अगाडि त्यही अनुसारले बढाउन खोज्दैछु।
धन्यवाद जानकारीको लागि। दाइ नमस्ते।
नमस्ते।
यहाँ यो राष्ट्रिय महाधिवेशनमा हुनुहुन्छ चितवनमा, गर्मी त अति छ, हामीले देखिरहेका छौँ।
हो,
यहाँ कहाँबाट कसरी उठ्दै हुनुहुन्छ यसको बारेमा जानकारी दिनुहोस् न।
यो चितवन महाधिवेशनमा आएपछि हामीले एउटा निर्णय गरेका छौँ जिल्लावासीहरू सबै बसेर। पहिले हामीले निर्णय गऱ्यौँ खुल्लाबाट लडौँ भनेर सबै साथीहरूले अनुरोध गर्नुभयो। त्यसपछि फेरि साथीहरूले चेन्ज गर्नुभयो, ल प्रदेशबाट लड्नुपर्छ हजुरले भनेपछि म अहिले प्रदेशबाट लड्दैछु।
हजुर,
कोशी प्रदेशको भूगोलबाट केन्द्रीय सदस्यमा लडिराखेको छु र सबै साथीहरूलाई, सबै प्रदेशका शुभचिन्तकहरूलाई र देशभरिका राष्ट्रिय स्वतन्त्र पार्टीका शुभचिन्तकहरूलाई सक्षम, योग्य र राम्रो उम्मेदवार, जुन उम्मेदवारले पार्टीलाई विजय गराउँछ, जुन उम्मेदवारले देशलाई विजय गराउँछ, त्यस्ता उम्मेदवारहरू छान्नुहोस्। यसमा कसैले पनि हार्दैन, जसलाई भोट दिनुहुन्न उसले पनि हार्दैन, जसलाई भोट दिनुहुन्छ उसले पनि जित्दैन। यहाँ देशले जित्ने, पार्टीले जित्ने परिस्थिति बनाएर हामी अगाडि जाउँ भन्ने किसिमले हामीले भोट मागिराखेको छौँ। त्यसैले अब भोलि हाम्रो निर्वाचन भोलि सम्पन्न हुन्छ होला। अब त्यो निर्वाचनको प्रतीक्षामा आज सबै साथीहरूले भोट माग्ने प्रक्रियामा सबै साथीहरू सहभागी भइराख्नु भएको छ। म पनि त्यही प्रक्रियामा सहभागी भइराखेको छु।
धन्यवाद।
हो, म केन्द्रीय सदस्यको उम्मेदवारी घोषणा गरेको छु, एकछिनमा दिँदै पनि छु। अब गएको निर्वाचन 2082मा चाहिँ मेरो त्यस्तो कुनै प्लान थिएन, तर केन्द्रीय सदस्य चाहिँ लड्छु भन्ने मेरो पहिलेदेखि नै प्लान थियो। त्यो हिसाबले अहिले प्लान अनुसार नै मैले केन्द्रीय सदस्य खुल्लाबाट लड्दै हुनुहुन्छ, हो, खुल्लाबाटै लड्छु। किन अगाडि? अब चाहिँ कस्तो भयो भन्नुहुन्छ भने पोलिटिक्समा मेरो पहिलेदेखि नै इन्ट्रेस्ट थियो। 79को इलेक्सन पनि म चुनाव लडेको थिएँ, पराजित भएँ, राम्रै मत ल्याएर 12,500 मत ल्याएको थिएँ। त्यसपछि म गएर पोलिटिकल साइन्स जोइन गरेँ, मास्टर गरेँ, एमफिल गर्दैछु बिस्तारै होइन। पोलिटिक्समा अगाडि त बढ्नु नै छ, मेरो पढाइको विषय पनि त्यही हो। त्यो हिसाबले पनि अब राष्ट्रिय स्वतन्त्र पार्टी हामीले आस्था राख्ने पार्टी भएको कारणले गर्दाखेरि मैले यसपल्ट चाहिँ केन्द्रीय सदस्य
पार्टीमा यस्ता सानसाना टेक्निकल प्रब्लमहरू स्वाभाविक हो। जहाँसम्म इन्टरनल तयारी भइ नै रहेको छ, केही टेक्निकल कुराहरूले गर्दा समय अलिकति लम्बियो, तर कार्यकर्ताहरू सबैजना एकदमै उत्साहित हुनुहुन्छ।
पदको कुरा मिलेन, भागभन्डा मिलेन भन्ने कुरा पनि आइरहेको छ, त्यो कारणले चिसोमा भयो भन्ने पनि।
होइन, पद भागभन्डा भन्ने यो शब्द चाहिँ मलाई अहिले राष्ट्रिय स्वतन्त्र पार्टीको यो महाधिवेशनमा कुनै तरिकाले आउँदा पनि आउँदैन, त्यो कुनै कतैलाई भागभन्डा लाउने भन्ने कुरा पनि होइन। जस्ट हामीले के बुझ्नु पर्यो भने अब रासपा भनेको देशको पहिलो पार्टी हो, पार्टीको रूपमा पनि यो ठुलो छ, कार्यकर्ताहरू धेरै हुनुहुन्छ। अब केही मिलाउँदाखेरि टेक्निकल विषयहरूले गर्दाखेरि अलिकति समस्या भएको हो, तर मलाई लाग्दैन कि कुनै कोही व्यक्ति पनि आत्तिनु भएको छ र केही त्यस्तो